सोचे झैँ जिन्दगी रहेनछ कि गायिका मधु छेत्रीको दोस्रो बिहे पनि समस्याग्रस्त। टिकटक लाइभमा रुँदै भनिन्, पेटमा बच्चा छ, श्रीमानको टर्चर सहन गाह्रो भो। सोचे झैँ जिन्दगी रहेनछ बोलको गीतबाट परिचित भएकी गायिका मधु छेत्रीको निजी जीवनमा पनि सोचे झैँ केही भइरहेको छैन। पहिलो श्रीमानसँग डिभोर्सपछि दोस्रो विवाह गरेकी उनी अहिले फेरि सम्बन्ध तोड्ने सङ्घारमा पुगेकी छिन्। मधुले अस्ट्रेलिया बस्ने प्रेमी सुरेश खड्कासँग 2 वर्ष अगाडि कोर्ट म्यारिज गरेकी थिइन्। पहिलो श्रीमानसँग डिभोर्स गरेर एकल जीवन बाँच्दै आएकी मधु नयाँ जीवनसाथीका रूपमा सुरेशलाई पाउँदा निकै खुसी भएकी थिइन्। सुरेश पनि डिभोर्सी थिए। विवाहपछि दिएका अन्तर्वार्तामा मधुले श्रीमानको जमेर प्रशंसा गर्थिन्। श्रीमानबाट प्रचुर माया पाएको भनेर आत्मरति व्यक्त गर्थिन्। यद्यपि मधुको खुसी लामो समय टिक्न सकेन। गत डिसेम्बरमा उनी आफ्नी हुर्केकी छोरी समेतलाई लिएर अस्ट्रेलिया गइन्। उनी आफ्नो साङ्गीतिक करियरलाई बिट मारेरै अस्ट्रेलिया सेटल हुन गएकी थिइन्। उनले विवाहपछि अन्तर्वार्तामा अब सङ्गीतबाट टाढिने घोषणा समेत गरेकी थिइन्। अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्नो बुबा आमासँग बस्दै आएका छन्। मधुकी छोरीलाई पनि स्वीकारेर आफूसँगै राख्न उनी तयार भएका थिए। आफूसँग बिहेपछि पनि श्रीमानहरूसँग सम्बन्धमा रहेको मधुको शङ्का थियो भने सुरेशले पनि पत्नीप्रति त्यस्तै शङ्का गर्थे। यही कारणले उनीहरूबीच तिक्तता बढेको निकट स्रोतले बताएको छ। मधुका अनुसार उनी र उनकी छोरीलाई ससुराले पटक पटक दुर्व्यवहार गरेका थिए। ससुराले आफूहरूलाई ब्याड टच गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथानाम गाली गरेको उनको गुनासो छ। अन्ततः मधु श्रीमानसँग बस्नै नसक्ने अवस्थामा पुगिन्। करिब 3 महिना अगाडि उनी छोरीलाई लिएर सुटुक्क घरबाट निस्किन्। त्यसपछि एउटा रेस्क्यु सेन्टरमा आश्रय लिएर आमा छोरी बस्न थालिन्। श्रीमती घरबाट निस्केपछि सुरेशले खोजीनीति गरेर फेला पार्न पनि सफल भए। मधुलाई रेस्क्यु सेन्टरमा भेटेर उनले माफी मागेका थिए। त्यसपछि आमा बुवालाई सँगै नराख्ने शर्तमा मधु घर फर्किन तयार भइन्। त्यसपछि सुरेशका आमा बुवा अस्ट्रेलियामा नै बस्ने अर्को छोरासँग बस्न थाले। केही दिनसम्म राम्रै चल्यो। मधु गर्भवती भइन्। मधुका अनुसार उनले बच्चा जन्माउन नचाहेको भए पनि श्रीमानको चाहनाका कारण एबर्सन नगराएकी हुन्। अन्ततः उनले टिकटक र फेसबुकबाटै आफ्नो धरापमा परेको वैवाहिक सम्बन्धबारे खुलासा गरिन्। उनले फेसबुकमा स्ट्याटस लेखेर श्रीमानमाथि तथानाम गाली गरेकी छन्। यो प्रकरणमा मधुका श्रीमान सुरेशको साइटबाट कुनै पनि भनाइ आएको छैन। यद्यपि उनले फेसबुकमा प्रतिक्रिया लेख्दै एकजनाको कुरा मात्र सुनेर आफूलाई गाली नगर्न अपिल समेत गरेका छन्। 36 वर्षीय मधुले आफू अस्ट्रेलिया पुगेको केही महिनापछि नै श्रीमानसँगको सम्बन्धमा दरार आएको बताएकी छिन्। यस क्रममा आफू लुकेर बस्न समेत बाध्य भएको उनले बताएकी छिन्। गर्भवती भएको अवस्थामा पनि सुरेशले मानसिक तनाव र यातना दिएको आरोप उनले लगाएकी छन्। साथै आफ्नी किशोरी छोरीको व्यवस्था गरेको हेला गरेको आरोप पनि लगाएकी छिन्। मधुले लगाएको आरोपबारे सुरेशले भने केही बोलेका छैनन्। मधुले पहिलाको श्रीमानले पनि कुटपिट गरेको भन्दै उनले सम्बन्ध विच्छेद गरेकी थिइन्।